सो गाइज, अहिले चाहिँ म ट्याक्क यो स्टेजमा छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले पानी परेर चाहिँ सबजना यता बसिरहनु भएको छ स्टेजमा होइन। रमिता हेर्न आएको, पानीले रमिता देखाइदिइरहेछ होइन। हजुर, हजुरलाई पनि देखाइरहेको छु। हजुर, यतापट्टि चाहिँ मान्छेहरू हुनुहुन्छ, वाइल्डै हुनुहुन्छ होइन, हल्का पानीले डिस्टर्ब गरेको अवस्था। अनि यहाँ चाहिँ यो के भन्छ दाइ, यसलाई के भन्छ नि? पियानो, अटो प्यान। ए ल, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दाइहरू बस्नुभएको छ र यहाँ पनि पियानो छ। र आजको चाहिँ बवाल हुन्थ्यो गाइज, हल्का पानीले चाहिँ डिस्टर्ब हानिरहेछ हामीलाई भनौँ होइन, पानीले चाहिँ एकदम धेरै डिस्टर्ब गर्यो गाइज। अनि यहाँ चाहिँ पुरै मान्छेहरू उता बसिराख्नु भएको छ र तर पानी चाहिँ च्याप्पै बिदो त भयो होइन, हल्का फुल्का पानी परिरहेछ। अनि हेर्नु न आजको माहौल चाहिँ यस्तो बवाल छ नि गाइज, यस्तो धेरै मान्छेहरू हुनुहुन्छ नि यहाँ चाहिँ है। ट्याक्क लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ अहिले पानीले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ एकदम भागाभाग भइरहेछ होइन, पानीले गर्दाखेरि चाहिँ मान्छेलाई भगाइरहेछ होइन, एकदम धेरै पानी परिरहेछ। हेर्नु न माथितिर हेर्नु उहाँ हेर्नु त पुरै मान्छेहरू भागिरहनु भएको छ होइन, यो पानीले गर्दाखेरि चाहिँ एकदमै डिस्टर्ब हानिरहेछ। अनि सो यस्तो झ्याउ भइरहेछ नि पानीले गर्दाखेरि। दाईहरू चाहिँ यता तल ट्याक्क रुचेर बसिरहनु भएको छ। यतातिर चाहिँ यस्तो छ गाइज, पुरै सब पानीले भिजिरहेछन्। अङ्कल हजुरलाई चाहिँ चैते दसैँ मेला चाहिँ कस्तो लागिरहेछ त?
हजुर, प्रकृतिसँग सक्दैन बाबु होइन, हामीले त राम्रै गर्न खोजेको, राम्रै भइरहेको थियो, हिजो अस्ति पनि राम्रै भएको थियो, आज अचानक पानी पऱ्यो, तर खुल्छ होला जस्तो लाग्छ होइन, राम्रै छ।
हजुर, हजुर। हजुर। हजुर, हो त नि। ल हेर्नु है गाइज, पानी रमिता हेर्न आएको, पानीले रमिता देखाइदिइरहेछ अङ्कल।
हजुर, रमिता देखाइदिन्छ।
कहाँबाट आउनुभयो हजुर?
मेरो त गाउँ त मेरो हाम्रो केटाहरू आएको छ मटिखान, मेरो घर माथि मटिखान।
ए मोटी खानु हो? ए हस्।
ओ त्यो पानी फाल्नु पऱ्यो यार।
ल गाइज, पानी चाहिँ वाइल्डै ठुलो परिरहेछ, तर यो पानी चाहिँ बिदो हुँदैन, किनकि यो पानी चाहिँ बिदो हुने खालको पानी होइन। हेर्नु न पानीको, हेर्नु न केच चाहिँ कति ठुलो छ भन्नु तपाईँले सोच्नै सक्नुहुन्न। वाइल्डै ठुलो पानी परिरहेछ, मान्छेहरू चाहिँ भागिराख्नु भएको छ होइन पानीले चाहिँ। अनि कोही चाहिँ उतै रुझेर बसिराख्नु भएको छ भने चाहिँ कोही चाहिँ यताउति आएर बसिराख्नु भएको छ। एकदमै ठुलो पानी परिरहेछ यतातिर चाहिँ। अनि यहाँ बस्ने दाईहरू पनि सब भिजिराख्नु भएको छ, यतापट्टि पनि हुनुहुन्छ होइन। यता पछाडि चाहिँ यस्तो छ गाइज, ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सरहरू बसिराख्नु भएको छ ट्याक्क लाएर गाइज। अनि यहाँ चाहिँ उसहरू रहेछन् होइन, मूर्तिहरू तपाईँहरू देख्न सक्नुहुन्छ, मूर्तिहरू ट्याक्क लाएर। अनि यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ ट्याक्क लाएर। अनि मान्छेहरूको हेर्नु न कति वाइल्डै के पुरै भोरी छन् होइन। हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार नमस्कार, सन्चै बाबु सन्चै।
कस्तो लागिरहेछ त हजुरलाई चैते दसैँ मेला?
ए चैत मेला झरीले सबै बिगाऱ्यो,
रमिता हेर्न आएको, पानीले रमिता देखाइदियो सर।
पानीले रमिता देखाइदियो बाबु, पानीले रमिता देखाइदियो।
हजुर, एकदम हजुर। यतापट्टि चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, यतापट्टि चाहिँ सदस्यज्यू हुनुहुन्छ अनि ट्याक्क लाएर। अनि यस्तो छ, यतापट्टि चाहिँ उस भइरहेछ। हजुरलाई चाहिँ कस्तो लागिरहेछ त चैते दसैँ मेला?
कस्तो लाग्ने हो, आज कार्यक्रमलाई डिस्टर्ब गर्यो पानीले।
हजुर।
यो चैत मासा चैतको समयमा पनि वर्षाको जस्तो पानी परेर अलिकति कार्यक्रमलाई डिस्टर्ब भइरहेछ, त्यही भएर मनमा रमाइलो लागिरहेछ।
हजुर। हजुर, एकदम। म भर्खरै आम्नी पनि पानी पर्ने पनि भयो, हेर्नु न यस्तो। ल यतापट्टि चाहिँ सर हुनुहुन्छ, उता देखाऊ भन्दै हुनुहुन्छ हजुर। ल गाइस, यहाँ चाहिँ के हो नि मेडलहरू रहेछन् होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यी चाहिँ वाइल्डै धेरै मेडलहरू रहेछन् होइन, सायद जित्ने मान्छेहरूलाई होला होइन। तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो छ गाइज, बबाल छ, जे होस् रमाइलो छ। पानीले डिस्टर्ब गर्यो अनि यहाँ चाहिँ हल्का कुचिएछ। सो गाइज बोलेको चाहिँ त्यति बुझिए छैन होला, खैर केही छैन, अहिले चाहिँ बुझिन्छ। सो ल यस्तै है त गाइज यतातिरको नजरिया चाहिँ भिडियो हान्दै हुनुहुन्छ होइन, छाता ओढेर ट्याक्क लाएर होइन, एकदम रमिता भइरहेछ यतातिरको माहौल। यता अङ्कलले भिडियो हान्दै हुनुहुन्छ होइन ट्याक्क लाएर।
नदिने भयो त्यो पानी।
अङ्कल हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ त पानी पर्दाखेरि चाहिँ?
पानी पर्दा कपडा खोलेर हिँड्यो भने झन् मजा आउँछ।
ल, कहाँदेखि आउनुभयो तपाईँ?
म नाइटेदेखि।
नाइटे बजार। ए ल, यतातिर चाहिँ यस्तो छ है, धेरै नबोलौँ होला किनकि अब यता जाने बाटै छैन होइन, कताबाट जानु। त्यस्तै छ गाइज, पानीले हल्का फुल्का यसो डिस्टर्ब हानेको अवस्था। छाता भएको भएदेखि त यहाँ सोध्दै हिँड्न हुन्थ्यो, तर छाता साता केही पनि छैन। अब डह्रो भिजिने भयो गाइज आज चाहिँ, किनकि अब एकदम दुःख पाइने भयो आज।
म त्यहाँबाट हल्का निस्केको, फेरि पानी परिसक्यो। सो यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाईले चाहिँ आज मलाई एकदम ठुलो हेल्प गर्नुभएको थियो, किनकि म आज उता रामचेदेवी जाँदै थिएँ। दाइले चाहिँ मलाई जिपमा चलाएर चाहिँ माथि लैदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दाइ।
ल ल ल भाइ, ल
दाइले चाहिँ एकदम सपोर्ट गर्नुभयो, यसरी नै सपोर्ट गरिदिनु होला।
ल ल भाइ, तिमीलाई सधैँ सपोर्ट भइरहेको छ मेरो।
हस् धन्यवाद दाइ। अनि दाइलाई चाहिँ कस्तो लाग्यो त आज पानी पर्दाखेरि चाहिँ?
पानी पऱ्यो, नरमाइलो भयो, फाइनल गेम हेर्न पाइएन भाइ, क्या चाहिँ यस्तै छ।
हजुर, हजुर चाहिँ कति बेला आउनुभएको थियो आज?
भर्खर आएको म।
भर्खरै आउनुभएको। ए ल ल दाइ ल, एकदम धेरै। अनि सो अब चाहिँ यहाँ खेल होला जस्तो मलाई त्यति लागेको छैन होइन, किनकि यो ग्राउन्डहरू पनि एकदम हिलो छ नि त। अब यस्तोमा खेल्दाखेरि चाहिँ हल्का चोटपटक लाग्ने एकदम धेरै सम्भावना हुन्छ, किनकि यस्तो अब यो चाहिँ बिग्रिसक्यो। अब चाहिँ यो पानी बितो भए पनि अब यहाँ चाहिँ अब खासै कार्यक्रम होला जस्तो मलाई लाग्दैन, किनकि पानीले एकदमै धेरै डिस्टर्ब गर्यो गाइज। अनि यतातिर चाहिँ यस्तो छ, मान्छेहरू धेरै जस्तो गइसक्नु भयो घर। ऐँ चाहिँ ऐँको जस्तो माहौल चाहिँ अहिले छैन, अहिले चाहिँ अलिक कम भएको अवस्था, किनकि पानीले एकदम धेरै उ गर्यो, अहिले चाहिँ डिस्टर्ब हान्यो। अनि यहाँ चाहिँ हामीसँग दाई हुनुहुन्छ, ट्याक्क चस्मा लगाएर बसिराख्नु भएको छ। हेलो दाई,
हजुर, पानी आयो,
पानी आएर कस्तो लागिरहेछ हजुरलाई?
नमजा भयो नि पानी आएपछि।
हजुर एकदम नरमाइलो लागिरहेछ है।
नराम्रो लाग्यो भाइ, कति रमाइलो खेल भइरहेको थियो सबैलाई।
यत्रो खेल भइरहेको थियो है, यस्तो राम्रो जमेको थियो, यति जमेको खेल भइरहेको थियो, बिचमा पानी परेर है।
साह्रै नराम्रो भयो।
हजुर कहाँबाट भन्नु पऱ्यो हजुर?
यो हाम्रो चाहिँ फेदीखोला,
हजुर चाहिँ कहाँबाट आउनुभएको? यहीँ फेदीखोलाकै हुनुहुन्छ?
मेरो चाहिँ म स्याङ्जा सेतुबनबाट
ए सेद्दानबाट यहाँ हेर्न आउनुभएको?
हजुर हेर्न आएको।
ए हजुरले एकदम माया मान्नु हुँदो रहेछ स्याङ्जा फेदीखोला।
मान्न पऱ्यो नि आफ्नो छिमेकीलाई।
हजुर हजुर, छिमेकी भइसकेपछि होइन एकअर्कालाई सपोर्ट गर्नु, त्यही नै हो।
हजुर, त्यही त नि।
ल त्यही नै हो साथीहरू।
हजुर।
हेलो बुवा,
हेलो, ए म यहाँ डाँडाघाम।
कहाँबाट आउनुभयो तपाईँ? डाँडाकाटामबाट आउनुभएको।
हजुर,
हजुरलाई चाहिँ कस्तो लागेको थियो त आजको कार्यक्रम चाहिँ ऐँ त?
एकदम राम्रो लाग्थ्यो, फुटबल हेरिराखेको थियौँ, पानीले बिगाऱ्यो।
हजुर हजुर हजुर
अब कार्यक्रम अहिले अब पानीले बिथालेर यस्तो यताउति बनाइदियो यस्तो।
हजुर हजुर, ऐँ फुटबल हेर्नुभएको थियो, अहिले पानी हेर्दै हुनुहुन्छ तपाईँ।
अहिले पानी हेर्दैछौँ।
हजुर हजुर हजुर, रमिता हेर्न आएको फेदीखोलामा पानीले रमिता देखाइदियो भन्ने जस्तो भयो होइन बुवा?
त्यस्तै भयो बाबु।
हो त नि।
ओहो,
यो जहिले पनि यो चैते दसैँ मेलामा चाहिँ खालि पानी परिरहेको छ कि यो एकदमै।
यो पानी धेरै साल भयो, चैत दसैँ हामी धेरै जसो भिज्दै गइन्छ पनि, भिज्दै गइन्छ, सधैँ यस्तै हो।
हजुर हजुर एकदमै। हजुर हजुर, ए रमाइलो लागेको थियो ऐँ चाहिँ, ऐँ चाहिँ एकदम रमाइलो लागिरहेको थियो हजुरलाई।
हजुर, एकदम रमाइलो।
ए हजुर, हस् धन्यवाद बुवा। ल अङ्कल
ल।
हजुर,
कहाँदेखि आउनुभयो हजुर?
म मेरो घर खर्केटारी खहरे हो, वार्ड नम्बर 2 फेदीखोला।
खरेबाट आउनुभएको। ए अनि हजुरलाई चाहिँ ऐँको कार्यक्रम चाहिँ कस्तो लागेको थियो नि?
धेरै राम्रो।
धेरै राम्रो भइरहेको थियो है।
हजुर,
तर राम्रो भइरहेको थियो, हेर्नु न यो बिचमा यस्तो पानीले गर्दाखेरि चाहिँ है एकदमै नरमाइलो लाग्यो।
पानीले गर्दा अलिकति नरमाइलो जस्तो भयो।
अब चाहिँ अब फेरि गेम हुन्छ क्या चाहिँ अङ्कल? अब यहाँ
अब हुन्छ, सुरु हुन्छ। अब 14-7 भएछ, दुई गेम चाहिँ एकजना उसले चाहिँ गरिसकेछ मोटीखानले।
सुरु हुन्छ? हजुर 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 हजुर, हस् धन्यवाद अङ्कल।
अब हुन्छ सुरु।
ल लगाइ।
धन्यवाद।
हेलो बुवा, सन्चै हुनुहुन्छ? कस्तो भयो त आजको व्यापार बिजनेस चाहिँ? ठिकै छ है? ए हस् हस्, हो त नि। आज पानीले गर्दाखेरि चाहिँ हल्का डिस्टर्ब गर्यो, पानी नपरेको भए चाहिँ अझ बबालै हुन्थ्यो भने, यो पानीले गर्दाखेरि चाहिँ एकदमै अल्झायो भनौँ होइन। हजुर ब्लगर हो क्या?
हजुर, म चाहिँ भ्लगर पनि हो, साथै टिकटकर पनि हो।
हजुर हजुर, टिकटकर हो तपाईँ?
हजुर,
के टिकटक बनाउनुहुन्छ हजुरले?
मैले अहिले चाहिँ प्रायः जसो गाडीकाहरू बनाउँछु, गाडीका भिडियोहरू।
गाडीका भिडियोहरू बनाउनुहुन्छ?
अनि यति बेला चाहिँ मैले भर्खरै भर्खरै मात्र भ्लग पनि सुरु गर्दैछु।
ए भ्लग पनि सुरु गर्दै हुनुहुन्छ।
हजुर।
फेरि मैले चाहिँ यहाँ हाम्रो दाइलाई भेटिसकेँ होइन। दाइलाई पनि सबैजनाले सपोर्ट गर्नु होला र दाइको साथीहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नु होला है। त्यही नै हो। ल हस् धन्यवाद दाइ। ल दाइलाई चाहिँ कस्तो यसो सोधौँ न। सो गाइज म चाहिँ अहिले यहाँ दाइसँग आइसकेँ होइन। दाइ चाहिँ यहाँ ट्याक्क बसिराख्नु भएको छ। अनि दाइ हजुरलाई चाहिँ कस्तो लागिरहेछ त आजको कार्यक्रम चाहिँ?
आजको कार्यक्रम असाध्यै चाहिँ राम्रो हुने थियो, मौसमले अलिकति साथ दिएन। अब राष्ट्रिय चाहिँ अब कलाकारहरू पनि आउनुभएको थियो, यता खेलको थियो, फेरि पनि मौसमको प्रतिकूलका बावजुद पनि आयोजकहरूले कार्यक्रम सञ्चालन गरिरहेका छन्। यो एकदमै चाहिँ अब सराहनीय चाहिँ काम छ। यस्तो पानीको प्रवाह नगरिकन पनि अब स्थानीय दर्शकहरू टन्न उपस्थित हुनुभएको छ, एकदम खुसीको कुरा हो।
ट्याक्क लाएर। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुर्सी लडेर पुरै औडा भइरहेछ भनौँ। सन्चै हुनुहुन्छ? तपाईँलाई चाहिँ कार्यक्रम चाहिँ कस्तो लागिरहेछ आजको चाहिँ? कस्तो लाग्यो हजुरलाई कार्यक्रम आजको?
कार्यक्रम राम्रै हो, पानी आएर अलि बिगाऱ्यो, कोही आधा मान्छे त गइसके, अरू त ठिकै छ।
हजुर हजुर, अरू ठिकै छ। हस् धन्यवाद। हजुरको नाम भनिदिनु न।
दिलबहादुर खत्री।
हस् धन्यवाद। नमस्ते, स्वागत छ यहाँलाई।
हुनुहुन्छ?
ठिक छ।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ त आजको कार्यक्रम चाहिँ?
अलि पानीले बिगारे जस्तो छ,
पानीले बिगाऱ्यो।
अलि व्यवस्था नपुगे जस्तो छ कि यता टेन्टहरूको व्यवस्था गरिदिएका भए होइन, अलि बुझाइमा अलिक कमजोरी नि छ।
हजुर हजुर, हजुर, त्यही त पानी।
त्यो चाहिँ अबको यो सुधार न अलि आवश्यक देखिन्छ। अब अलिकति के के कमजोरी छन् त्यसलाई सुधारिदिए होइन सबैले फाइदा हुन्छ।
ल ल, thank you thank you. ल ल, यतापट्टि चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ ट्याक्क लाएर। यतापट्टि चाहिँ हाम्रो भाइहरू बहिनीहरू। Hello uncle,
hello हजुर, म खर्केटारी।
कहाँदेखि आउनुभयो हजुर? अर्केटारीबाट आउनुभएको। कस्तो लागिरहेछ हजुरलाई आजको कार्यक्रम?
कार्यक्रम रमाइलो थियो। अहिले मौसमको कारणले गर्दा अलि राम्रो भएन, त्यही हो। अनि मौसमको हिलो यस्तो छ, मौसम के गर्नु।
हजुरको नाम के भन्नुभयो अरे?
मेरो ज्ञानबहादुर गुरुङ,
कहाँबाट भन्नुभयो अरे?
खर्केटारी।
खर्केटारीबाट।
हजुर,
ल साथीहरू, यताको नजरिया यस्तो छ होइन, ट्याक्क लाएर पानीले गर्दाखेरि चाहिँ आज एकदम धेरै डिस्टर्ब भयो। तर यस्तो भयो नि त अङ्कल, फेदीखोला रङ्गशालामा रमिता हेर्न आएको, पानीले रमिता गरिदियो भन्ने जस्तो भइरहेछ।
रमिता गरिदियो, रमिता हेर्न आएको, रमाइलो हेर्नु।
हो त नि, ट्याक्क लाएर।
Thank you so much.
ए ल ल ल साथीहरू, त्यहाँ चाहिँ माथि चाहिँ मान्छेहरू हुनुहुन्छ। अनि सो यहाँ चाहिँ एकदमै बहिनीहरू हुनुहुन्छ। हेलो, कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
हजुर,
कहाँबाट आउनुभयो तपाईँ?
फेदीखोला।
फेदीखोलाबाट आउनुभएको। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त आजको कार्यक्रम चाहिँ?
राम्रै, तर पानी।
पानी पऱ्यो। ल ल, यहाँ चाहिँ बहिनीहरू चाहिँ हल्का लजाउनु भयो होइन। है ठिक छ। ल गाइज, म चाहिँ अब यतातिर जाँदैछु ट्याक्क लाएर। सो बाटो हेर्नु न फेरि यस्तो हिलो छ नि गाइज, यार थेत पानीले चाहिँ म वाइल्डै डिस्टर्ब हान्यो। सो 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 त्यही नै हो गाइज। हेलो अङ्कल, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ हामी यहीँ यो फेदीखोला 2, हामी चाहिँ खरे।
कहाँदेखि आउनुभयो हजुर? खरेबाट आउनुभएको।
हजुर,
अनि हजुरलाई कस्तो लाग्यो त आजको कार्यक्रम?
हामी भर्खर आएको, कार्यक्रम त रमाइलो भइरहेको थियो, पानीले गर्दाखेरि अब चाहिँ त्यति राम्रो चाहिँ सञ्चालन हुन दिएन।
हजुर हजुर, एकदमै पानीले गर्दा चाहिँ एकदम डिस्टर्ब गर्यो है।
ठिकै छ, पानीले डिस्टर्ब गर्यो कि।
हस्, धन्यवाद। ल गाइज, त्यही नै हो, म चाहिँ अब यतातिर जाँदैछु। यहाँ चाहिँ अब गीतहरू बजिरहेछन् ट्याक्क लाएर। अनि यहाँ चाहिँ एम्बुलेन्स पनि छ टक्क पारामा। यतापट्टि चाहिँ उस हुनुहुन्छ। हेलो, कहाँबाट आउनुभयो हजुर?
यहाँको।
ए यहीँबाट हो। ल गाइज, यहाँ चाहिँ मैले हाम्रो बुवालाई देखिसकेँ। बुवा नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, हार्दिक स्वागत अभिवादन। के छ अनि?
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त आजको कार्यक्रम?
अति सुन्दर अति सुन्दर, पानीले यति मिठो भयो यहाँभन्दा हुनु पर्दैन। मजासँग भिजेर नि यत्र जनताहरूले हेरिरहेछन्, धेरै राम्रो छ।
पानीले चाहिँ एकदमै बिचल्ली बनायो अङ्कल।
अति बनायो अति।
फेदी खोलामा रमिता हेर्न आएको, पानीले रमिता देखाइदियो भन्ने जस्तो भइरहेछ।
पानीको रमिता भने यसरी हेरियो।
हजुर हजुर, हस् धन्यवाद। हस् ल ल गाइजहरू, म चाहिँ यहाँ फाइनली आइसकेँ ट्याक्क लाएर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नृत्य कार्यक्रम चल्दैछ होइन। ट्याक्क कता हो त्यो नृत्य कार्यक्रम चल्ने चाहिँ मलाई त्यति थाहा छैन। त्यहाँ राजु दाई पनि आइसक्नुभयो। अहिले हामी उहाँसँग पनि यसो जानुपर्ने हुन्छ र उहाँसँग पनि यसो बनाउनु पर्ने हुन्छ। ल गाइज, यतातिरको चाहिँ यस्तो छ ट्याक्क लाएर। ल नृत्य हुने चाहिँ यहीँ रहेछ गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ यसो क्यामेराहरू पुरै सेटअपहरू गरिराख्नु भएको छ। मान्छेहरू हेर्न सक्नुहुन्छ, वाइल्डै छन् कि वाइल्डै। ल गाइज, यही नै हो है गाइज आजको चाहिँ। अनि यहाँ चाहिँ दाइले भिडियो बनाइराख्नु भएको छ। हेलो दाइ, के लाइभ हान्नुभयो क्या हजुरले?
हेलो हेलो,
लाइभ गरिराख्नु भएको?
हजुर हजुर, हजुर सम्पूर्ण लाइभ
ए ए सबै लाइभ गर्नुहुन्छ? ए हो र।
सुरुदेखि अन्तिमसम्म।
ल ल ल गाइज, अब चाहिँ हामी उहाँहरूको डान्स हेर्न जाँदैछौँ, कस्तो नाच्नुहुन्छ है त। अहिले हामी उहाँसँग इन्टरभ्यू पनि लिनुपर्ने हुन्छ ट्याक्क लाएर। ल गाइज, पानीले गर्दा है केले गर्दा हो यो चाहिँ स्पिकरहरू पुरै बिग्रेको हो के हो, पुरै झ्यार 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 भइरहेछ होइन। ल गाइज, के भयो कुन्नि, यस्तो स्पिकरमा समस्या आएको अवस्था गाइज। ल यतापट्टिको नजरिया हेर्नुहुन्छ भने चाहिँ तपाईँले यस्तो छ गाइज, पुरै यो नजरिया है गाइज आजको चाहिँ। ल गाइज, त्यही नै हो नजरिया। ल गाइज, ल ल त्यहाँ चाहिँ दाइले हल्का फोटो खिच्दै नै हुनुहुन्छ यहाँ बहिनीहरूको। ल ल यहाँ चाहिँ दाइ जाँदै हुनुहुन्छ ट्याक्क ल।
धन्यवाद आमा, नमस्ते।
ल यहाँ चाहिँ दाइ जाँदै हुनुहुन्छ राजु दाइ होइन, टक्क लाएर। फर्किने बेलामा चाहिँ हल्का यसो सेल्फी हान्नु पर्ला गाइज। अब अहिले पछि त हान्न मिल्ला जस्तो छैन, किनकि अहिले उहाँ गइहाल्नुहुन्छ नि त।
अब ट्याक्क लाएर यसो हल्का हेलो भन्नु भन्न लाग्नु पऱ्यो। अनि यस्तो छ गाइज, आजको चाहिँ बवाल छ, तर पानीले गर्दाखेरि चाहिँ हल्का फुल्का
है। अब हुन्छ आमा, जाउँ ल आमा। हाय नमस्ते।
ल गाइज हल्का दाइसँग यसो बोलेको ट्याक्क लाएर।
झर्न त झरै चढ्ने कता बाँकी
सो अब चाहिँ यहाँ दाइले गीत गाउँदै हुनुहुन्छ होइन, ट्याक्क लाएर। अब चाहिँ हामी दाइको गीत सुन्ने बेला छौँ ट्याक्क पारामा।
दोहोरौँ सिरबारी प्लिज। मेरो यस्तो दाइलाई पनि चस्मा लाउने भए उमेरले भएछ।
ल गाइज यहाँ चाहिँ दाइले
यसलाई अलिक खुकुलो बनाइदिनु है दाइ। बढी भयो, बढी भयो। हेलो हेलो, माइक बढाइदिनु भयो, ठिक छ दाइ।
सो गाइज अहिले चाहिँ यहाँ पानी परेर हल्का डिस्टर्ब भएको थियो, अनि अहिले चाहिँ यहाँ सम्याम्दै हुनुहुन्छ, यो पानी फाल्दै हुनुहुन्छ यहाँको दाजुहरूले होइन, यो हिलो फाल्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तै सरसफाइ गर्दै हुनुहुन्छ। यो पानीले गर्दाखेरि चाहिँ यस्तो झ्याउ भयो गाइज, पुरै यो सरसफाइ गर्दै हुनुहुन्छ यहाँ दाइले चाहिँ ट्याक्क लाएर है, तपाईँहरू देख्न सक्नुहुनेछ। यो पानीले गर्दाखेरि चाहिँ एकदम धेरै डिस्टर्ब गर्यो कि अनि चाहिँ यहाँ चाहिँ एकदम धेरै वाइल्डै पानी थियो, अनि पानी फाले चाहिँ अब फेरि यहाँ खेल हुने गोला रहेछ साथीहरू। सो गाइज अब चाहिँ यहाँ के खेल हुन्छ म तपाईँहरूलाई देखाउने गोला छु। तर अब पानी परेन भने चाहिँ बबाले खेल हुन्छ, तर पानी आयो भने चाहिँ फेरि खेल स्थगित पनि हुनसक्छ गाइज। अनि पुरै यहाँ खटिराख्नु भएको छ दाइहरू होइन, ट्याक्क लाएर। सो हजुरहरू देख्न सक्नुहुनेछ यस्तो छ गाइज यतातिरको चाहिँ ट्याक्क लाएर। र यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ दाइहरू हुनुहुन्छ ट्याक्क पारामा लाएर लाएर गाइज यसरी हिलो फाल्दै हुनुहुन्छ होइन। अनि उता चाहिँ राजु दाइले गीत गाइराख्नु भएको छ, यस्तो छ है गाइज। ल गाइज हेर्नुहोस्, यसरी यो हिलो फालेर सम्याम्दै हुनुहुन्छ है दाइहरूले चाहिँ ट्याक्क लाएर। सो त्यही नै हो गाइज, यस्तो झ्याउ भएर नि पानीले चाहिँ अब औडा बनायो कि भनौँ न, पानीले चाहिँ लास्टै ठिस बनायो कि, पानी नपरेको भए चाहिँ बवालै हुन्थ्यो, तर यो पानीले गर्दाखेरि चाहिँ औडा भयो। चाहिँ यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, हिलो फालिराख्नु भएको छ होइन ट्याक्क लाएर। दाइहरू चाहिँ एकदम मेहनती हुनुहुन्छ। ओहो के छ? मेरो घर लप्सीबाट, लप्सीबाट भन्ने लप्सी फल्ने ठाउँमा किन हो र?
लप्सीबाट निका हो। केटाहरू चाहिँ नबनाऊ के, नबनाऊ के।
ल गाइज यहाँ चाहिँ दाइ फोनमा बोलिसक्नु भयो, दाइ चाहिँ यहाँ ट्याक्क हुनुहुन्छ, ट्याक्क लाएर हल्का दाइ चाहिँ फोनमा बोल्दै हुनुहुन्छ होइन, हल्का डिस्टर्ब चाहिँ के गर्नु होइन। यतापट्टि चाहिँ भाइहरू छ ट्याक्क लाएर, ट्याक्क लाएर दाइ चाहिँ हल्का उसो। गाइज यहाँ चाहिँ दाइ फोनमा बोलिसक्नु भयो। हेलो दाइ, हजुर म त हजुरको एकदम ठुलो फ्यान हो नि दाइ।
धन्यवाद।
सो दाइ खै छोड त भाइ यसो, दाइ हजुरलाई चाहिँ कस्तो लागिरहेको छ त फेदी खोलामा आउँदाखेरि चाहिँ?
फेरि होला पहिला नै आएको, अब पहिला लागेर ठिकै छ, लागिरहेको।
हजुर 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 हजुरको त म तपाईँको भिडियोहरू मैले एकदम धेरै हेरिरहेको थिएँ खेलहरू, एकदमै खुसी लाग्यो हजुरलाई भेट्दा पाउँदाखेरि चाहिँ।
ल धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद।
हजुर मलाई यसो साउट आउट दिनु न दाइ, साउट आउट दिनु न मेरो च्यानललाई यसो।
हजुरको च्यानल कुन च्यानल हो?
Syangjali rider 07, Rider 07।
Syangjali? ल स्याङ्जाली राइडर 07लाई सबजनाले माया गरिदिनु होला है, फलो गरिदिनु होला, यसो युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला सबजनाले।
हजुर हस्, बेस्ट अफ लक दाइ। ल ल अहिले चाहिँ हजुरको गेम हामी बबाल तरिकाले हेर्नेछौँ दाइ।
हस् धन्यवाद, हस् धन्यवाद।
हस् धन्यवाद दाइ, ल एकदम खुसी लाग्यो दाइ, ल हस् हस् दाइ, ल ल गाइस म चाहिँ दाइलाई भेटिसकेँ हो र, टाउको देखियो होइन, खैर केही छैन, ठिक छ होइन।
Thank you so much.
हस् हो दाइसँग पनि म हल्का फुल्का यसो कुराकानी गरेँ, अब चाहिँ म यतापट्टि जानुपर्ने हुन्छ।
धन्यवाद। म भला यतिखेर म आफ्नो सुस्केली जिल्लामा छु र मेरो गाउँमा पनि आज तुर्लुङकोट मेला लागिरहेको छ। आज तुर्लुङकोटको साइलीको याद आएको छ मलाई पनि। एक टुक्का उहाँकै नाममा यहीँबाट म सुनाइदिन्छु ल।
आउनै पऱ्यो दाइ, आउनै पऱ्यो। ल ल
दूर डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकासैमा वन भयो भन्दिनु, दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भनिदेऊ मायालाई। खै त हो मेरो जिल्लालाई ताल दिनु भएको मेरो ससुराली जिल्लाले। धन्यवाद। त्यसै गरी अब मेरो बहिनीहरूसँग प्रत्यक्ष दोहोरी पनि गाइरहेको छु। रोदीको मादल आकाशको बादल बादलमै जुन पर्छ, रोदीको मादल आकाशको बादल बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ। धन्यवाद। एकचोटि सबैको हात माथि पाउँ अनि अर्को नाच्न परिगत हुन्छ। यहाँहरूले कौरा गीत सुन्नु भएको छ नि होइन? कौरा गीत सुन्नु भएको छ नि? कौरा गीत।
मेजर दाईको सुटी सुन्दै छौँ हामी चाहिँ, मेजर दाईको सुटी सुन्दै छौँ। ल गाइज यहाँ चाहिँ दाईले चाहिँ खतरा सुटी हान्नु हुँदो रहेछ। यहाँ चाहिँ दाईले गीत गाउँदै हुनुहुन्छ, राजु दाईले होइन। कोट पनि खोलिसक्नु भयो ट्याक्क लाएर, दाई चाहिँ यता हुनुहुन्छ। अहिले चाहिँ यो बत्ती गएर चाहिँ यहाँ स्टेजमा चाहिँ अलि समस्या परेको छ। दाई चाहिँ कोट सोट पनि खोलिसक्नु भयो ट्याक्क लाएर है। ल यहाँ चाहिँ दाईले फोटो खिच्दै हुनुहुन्छ दाईसँग ट्याक्क लाएर। ल गाइज यस्तो छ यतातिर चाहिँ। दाई मेरो च्यानललाई यसो साउट आउट दिनु न,
ल हाई, नमस्ते नमस्ते नमस्ते, धन्यवाद भाइ।
म त हजुरको एकदम ठुलो फ्यान हो नि दाई।
ल भाइको च्यानललाई सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गराइदिनु होला, धन्यवाद।
हस् धन्यवाद दाई, एकदम खुसी लाग्यो। ल खतरा सुटी हान्नुहुन्छ। अनि यो दाईको सुटी पनि सुन्नुभयो होला तपाईँहरूले। अनि यहाँ चाहिँ दाईहरूको फ्यानहरू हुनुहुन्छ ट्याक्क लाएर। अनि दर्शकहरू हेर्न सक्नुहुन्छ यस्तो धेरै हुनुहुन्छ आजको माहौल चाहिँ ट्याक्क लाएर वाइल्डै मान्छेहरू हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ ट्याक्क लाएर। अनि अहिले फेरि पानी पर्न लाग्यो साथीहरू। अहिले चाहिँ त्यहाँ दाईहरूले सरसफाइ गर्नुभएको थियो त्यो भलिबलको लागि। अब फेरि पानी पर्ने भयो आज। सो गाइज आज चाहिँ एकदम वाइल्डै हुने भयो। ओहो खतरामै भयो। ओहो
के च्यानल चलाउनुहुन्छ?
Syangjali rider 07, Syangjali rider 07 हेर्नु होला है त।
Syangja?
हजुर चाहिँ कहाँदेखि आउनुभयो? हजुर यति खोलाबाट आउनुभएको।
म यहीँ फेदीखोला।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त आजको कार्यक्रम?
राम्रो छ कार्यक्रम, जस पानीले अलिकति डिस्टर्ब गर्यो।
पानीले गर्दाखेरि चाहिँ हल्का डिस्टर्ब गर्यो।
डिस्टर्ब
अब फेरि हेर्नु न, अझै पनि फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ।
पर्ला जस्तो छ के अरे, मौसम त त्यस्तै छ।
हजुर यो माइक हो भाइ, माइक हो, माइक हो। हजुर हजुर, ल ल हस् अङ्कल है, हस् एकदम धन्यवाद।
हस् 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 बाबु हस्।
ल गाइस म चाहिँ यसो देखाएको। अनि यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर। यहाँ चाहिँ दाईहरू हुनुहुन्छ। ओहो दाई हुनुहुन्छ है यहाँ चाहिँ। अब चाहिँ म यहाँ दाईसँग फोटो खिच्न लाग्दैछु। ट्याक्क लाएर दाई चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ। दाईको चाहिँ म एकदम धेरै ठुलो फ्यान हो। आज भेटिरहेको छ यहाँ चाहिँ एकदम खुसी लागिरहेछ। यहाँ चाहिँ दाईहरू हुनुहुन्छ। हेलो दाई, सन्चै हुनुहुन्छ?
हजुर एकदम।
तपाईँहरूको खेल अब भइसक्यो कि अब हुने बेला हो?
अब हुन लाग्यो, दुई सेट भएको हो, एक सेट अब
अब हुने बेला हो। हजुर हजुर। अब चाहिँ हजुरको कोसँग हुँदैछ अबको खेल चाहिँ?
कालो भैरव।
काला भैरवसँग हुँदैछ। ए हेलो दाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। हेलो, एकदम सन्चो,
तपाईँलाई चाहिँ कस्तो लाग्यो त आजको खेल चाहिँ?
एकदम रमाइलो भइरहेको थियो, मौसमले गर्दा अलिकति बिग्रिरह्यो अनि त्यही हो।
हजुर हजुर एकदमै। हजुरको नाम के भन्नुभयो अरे?
मेरो सन्जोग परियार, बिरुवा।
हजुरको घर चाहिँ बिरुवाबाट हो?
हजुर, हस्, धन्यवाद।
ए हस्, बेस्ट अफ लक। ल यहाँ चाहिँ दाई बोल्दै हुनुहुन्छ। म चाहिँ अब दाईसँग बोल्नुपर्ने हुन्छ ट्याक्क लाएर। दाई चाहिँ फोनमा बोल्नुहुन्छ र फोनमा बोलिसकेपछि चाहिँ म दाईसँग कुरा गर्दैछु गाइज। अस्ति चाहिँ मैले फोटो खिच्न पाइनँ किनकि दाई एकदम धेरै बिजी हुनुहुन्थ्यो, घर जान लाग्नु भएको थियो। अनि दाईलाई चाहिँ अब के डिस्टर्ब गर्नु भने चाहिँ आज फाइनली भेटियो, एकदम खुसी लागिरहेछ होइन। ट्याक्क लाएर त्यही नै हो गाइज। यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ। दाई चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ है। सो गाइज मैले चाहिँ फाइनली गोप्रो नि किनिसकेँ होइन, हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो गोप्रो ट्याक्क लाएर। गोप्रोबाट चाहिँ बबाल एङ्गल हुन्छ गाइज, यो मोबाइलबाट भन्दा पनि यो गोप्रोबाट चाहिँ वाइड एङ्गल हुन्छ, बबाल हुन्छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। ल गोप्रो चाहिँ यता छ दाईको। हजुर
के च्यानल चलाउनुहुन्छ?
Syangjali rider 07, राइडर 07 ल हेर्नु होला है त।
Syangja?
हजुर चाहिँ कहाँदेखि आउनुभयो? हजुर यति खोलाबाट आउनुभएको।
म यहीँ फेदीखोला।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त आजको कार्यक्रम?
राम्रो छ कार्यक्रम, जस पानीले अलिकति डिस्टर्ब
पानीले गर्दाखेरि चाहिँ हल्का डिस्टर्ब गर्यो।
डिस्टर्ब
अब फेरि हेर्नु न, अझै पनि फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ।
पर्ला जस्तो छ के अरे, मौसम त त्यस्तै छ।
यो माइक हो भाइ, माइक हो, माइक हो। हजुर हजुर, ल ल हस् अङ्कल है, हस् एकदम धन्यवाद।
हस् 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 बाबु हस्।
ल गाइस म चाहिँ यसो देखाएको। अनि यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरूले, ट्याक्क लाएर यहाँ चाहिँ दाईहरू हुनुहुन्छ। ओहो दाई हुनुहुन्छ है यहाँ चाहिँ। अब चाहिँ म यहाँ दाईसँग फोटो खिच्नु पर्ने हुन्छ। ट्याक्क लाएर दाई चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ। दाईको चाहिँ म एकदम धेरै ठुलो फ्यान हो। आज भेटिराख्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। यहाँ चाहिँ दाईहरू हुनुहुन्छ। हेलो दाई, सन्चै हुनुहुन्छ?
हजुर एकदम।
तपाईँहरूको खेल अब भइसक्यो कि अब हुने बेला हो?
अब हुन लाग्यो, दुई सेट भएको हो, एक सेट अब
अब हुने बेला हो। हजुर हजुर। अब चाहिँ हजुरको कोसँग हुँदैछ अबको खेल चाहिँ?
कालो भैरव।
काला भैरवसँग हुँदैछ। ए हेलो दाई, सन्चै हुनुहुन्छ?
हेलो, एकदम सन्चै,
तपाईँलाई चाहिँ कस्तो लाग्यो त आजको खेल चाहिँ?
एकदम रमाइलो भइरहेको थियो, मौसमले गर्दा अलिकति बिग्रिरह्यो अनि त्यही हो।
हजुर हजुर एकदमै। हजुरको नाम के भन्नुभयो अरे?
मेरो सन्जोग परियार, बिरुवा।
हजुरको घर चाहिँ बिरुवाबाट हो।
हजुर हस्, धन्यवाद।
ए हस्, बेस्ट अफ लक। ल यहाँ चाहिँ दाई बोल्दै हुनुहुन्छ। म चाहिँ अब दाईसँग बोल्नुपर्ने हुन्छ ट्याक्क लाएर। दाई चाहिँ फोनमा बोल्नुहुन्छ र फोनमा बोलिसकेपछि चाहिँ म दाईसँग कुरा गर्दैछु गाइज। अस्ति चाहिँ मैले फोटो खिच्न पाइनँ किनकि दाई एकदम धेरै बिजी हुनुहुन्थ्यो, घर जान लाग्नु भएको थियो। अनि दाईलाई चाहिँ अब के डिस्टर्ब गर्नु भने चाहिँ आज फाइनली भेटियो, एकदम खुसी लागिरहेछ होइन। ट्याक्क लाएर त्यही नै हो गाइज। यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ। दाई चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ है।
हुन्छ, अब भाइको के छ च्यानलको नाम?
स्याङ्जाली राइडर 07 07।
च्याङ्जली राइडर। ल हाम्रो च्याङ्जली राइडरलाई फलो गरिदिनु होला, सबले लाइक गरिदिनु होला।
यसो हेलो भन्नु न भिडियोमा। ल सरहरू हुनुहुन्छ, ल हस्। ल गाइज चाहिँ यहाँ दाइले ढोका खोल्दै हुनुहुन्छ होइन। दाइलाई पनि ढोका खोल्दै लाम्दै गर्न चाहिँ अलि उसो हुन्छ। अनि के गर्नु त अब जान परेपछि। ल ल धन्यवाद है दाइ। ल ल ट्याक्क दाइ हुनुहुन्छ यतापट्टि चाहिँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ। हेलो दिदी, कस्तो लाग्यो त हजुरलाई आजको कार्यक्रम चाहिँ?
भर्खरै आएको, अब पानी परेर झन् बिजोग भयो। बिहानै आउनु पर्ने रहेछ।
हजुर पानीले गर्दा। हजुर हजुर भर्खरै आउँदै हुनुहुने हो तपाईँ? म पनि अहिले यहाँ आएको थिएँ, आउने बित्तिकै पानी पऱ्यो हेर्नु न, यस्तो झ्याउ भयो।
भर्खरै हो त नि, पानी पऱ्यो।
ल ल दिदी है, हस्। ल गाइस म चाहिँ यसो जाँदैछु। सो गाइस म चाहिँ हल्का यसो स्ट्यान्डतिर जाँदैछु है। अङ्कलको डान्स चाहिँ सही हो। ल बाबा। ए
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन। एकबारको जिन्दगीमा मरिलानु भनेको केही पनि छैन। हामी बाँचुन्जेल रमाइलो गर्ने, बाँचुन्जेल हाँसी खुसी बस्ने हो। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव लेखिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।